यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 स्थित रहेको अशोक स्टिल इन्डस्ट्रीको यो खुलेआम दादागिरी हेर्न सक्नुहुन्छ। खुला आकाशमुनि आफ्नो भट्टीलाई यसरी सञ्चालन गर्छ र वायु प्रदूषणलाई यसरी खतरनाक बनाउँछ। हामीले बारम्बार यसको रिपोर्टिङ गर्दा पनि स्थानीय सरकार, सम्बन्धित निकाय र विशेषतः यस्ता यस्ता ठुला कम्पनीलाई केन्द्रीय सरकारले हेर्ने गरेको हामीले सुनेका छौँ। कोही पनि बोल्न मान्दैनन्। यो खुला आकाशमुनि यो किसिमको वायु प्रदूषण गर्दैछ। यो एरियाको जम्मै हेर्नुहोस्, अब क्यामेरामा देखिन्छ देखिन मलाई थाहा छैन, तर आँखा अगाडिबाट जहाँसम्म हामी हेर्न सकिरहेछौँ त्यहाँसम्म यो इन्डस्ट्रीको धुवाँ मात्र देखिन्छ। यसले गर्दा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7, वडा नम्बर 3, वडा नम्बर 5, वडा नम्बर 6 का बासिन्दाहरू यति पीडित छन्। उनीहरू गुहार गर्दा गर्दै निकायहरूमा कुनै पनि निकायले यसलाई मद्दत गरेन र यसलाई कारवाहीको लागि सिफारिस गरेन अथवा भनौँ यसलाई वार्निङ दिएन। यो मेरो पछाडि हेर्नुहोस्, आकाश माथिको यो दृश्य कुन किसिमको छ। सम्भवतः हामीले बारम्बार भन्दै आएका छौँ कि त नेताहरू पैसामा बिकिसकेन, कि त यो कम्पनी नेताकै हो, होइन भने कि त यो कम्पनीले नेतालाई बनाउने गर्छ र नेतालाई चलाउने गर्छ। यो कम्पनीको दादागिरी, कम्पनीको यो प्रदूषण कुन किसिमको छ तपाईँ आफ्नै आँखाले हेर्न सक्नुहुन्छ। यो तपाईँले क्यामेरामा देख्नुभएको भन्दा पनि 100 गुणा बढी यो धुवाँ हामी रियल आँखाले हेर्न सकिन्छ, किनकि धुवाँलाई क्याच गर्ने क्षमता क्यामेरामा अलिक कम हुन्छ र यो हामी यो क्यामेरा जहाँसम्म घुमाउँछौँ त्यहाँसम्म यो इन्डस्ट्रीको धुवाँ धुवाँ मात्र देखिन्छ। एकदम टाढा हेर्नुहोस्, नजिकको त देखिँदैन क्यामेरामा, तर टाढा हेर्दाखेरि टाढाको यो जम्मै दृश्य यो हेर्न सक्नुहुन्छ पुरै। यो अशोक स्टिल इन्डस्ट्रीको यो भट्टीको प्रदूषित धुवाँ, किनकि यहाँ फलाम र लोहा, फलाम बनाम र विभिन्न किसिमको अन्य कुराहरू यसमा पग्लाइन्छ, जलाइन्छ र त्यहाँबाट निस्केको यो प्रदूषण धुवाँ जुन यदि यो भनौँ जुन स्टिल हुन्छ, स्टिल निर्माण गर्ने छडहरू हुन्छ, यहाँबाट निर्माण हुन्छ र यो फोहोर फलामहरू यहाँबाट गलाएपछि त्यो फलामबाट निस्केको यो धुवाँहरू हो। यो धुवाँले कुन किसिमको असर गर्न सक्छ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। यो अत्याधिक मात्रामा बिहान र राति भनौँ रातिदेखि बिहानसम्म यो धुवाँ हुने गर्छ र दिनमा यसलाई कम्पनीले बन्द गर्छ, अलिक कम गर्छ, किनकि मान्छेले हेर्छन् भनेर कम गरिदिन्छ, तर रातभरि र बिहान यो किसिमको प्रदूषण फैलिरहेको हुन्छ। अहिले पनि कसैले भिडियो गरेको भित्र थाहा पाइसकेपछि अहिले भर्खरै भट्टी बन्द हुन्छ र धुवाँलाई कम गरिन्छ। यो नियोजित ढङ्गले पैसा कमाउने बाटोमा जनताको स्वास्थ्यसँग खेलवाड भइरहँदा यहाँको नेता, यहाँको स्थानीय सरकार, यहाँको सङ्घको सरकार, यहाँको प्रदेशको सरकार मौन बस्नु एउटा गम्भीर विषय हो। कहीँ पैसामा त सबैको मुख बन्द गरेको छ यो कम्पनीले। यो कम्पनी मात्र होइन, सिमराको जगदम्बा स्टिल, त्यसै गरी जितपुर सिमरा दुईकै एकमा पर्दछ हुलास स्टिल, त्यसै गरी जितपुर सिमरा 3 को गणपति वनस्पति उद्योग, त्यसै गरी त्यहीँ न्यू प्लास्ट भन्ने एउटा कम्पनी छ, त्यसपछि अन्य त्यही गणपति उद्योगकै अर्को पनि प्लान्टहरू छ। त्यसै गरी जितपुर सिमरा 3 र 5 र 7लाई प्रभावित पार्ने यो अशोक स्टिल, त्यसै गरी जगदम्बा इन्टरप्राइजेज, शिवशक्ति घिउ उद्योग, राजेश मेटल लगायतको कम्पनीहरूले यसरी प्रदूषण फालिरहँदा यहाँको सरकार मौन बस्नु एउटा गम्भीर विषय हो, यो एउटा लज्जास्पद विषय पनि हो। आफ्नो जनताको स्वास्थ्यसँग खेलवाड भइरहँदा सरकार मौन बस्नु यो एउटा लज्जास्पद विषय हो। उहाँहरू आफ्नो पदमा नबसे पनि हुन्छ। यो गम्भीर विषयमा आवाज नउठाउने नेताहरू जनताको नेता होइनन्। आफ्नो पकेट भर्न, आफ्नो घरमा पैसाको पोको राख्नको लागि, थन्क्याउनको लागि र आफ्नो ब्याङ्क खाता बढाउनको लागि, आफ्नो सन्तानको लागि, आफ्नो लागि सम्पत्ति जुटाउनको लागि मात्र नेता बनेका हुन्। हामी यसले प्रश्न गर्न सक्छौँ। यो प्रदूषित सडकमा, टोलमा, गाउँमा र यो विशेष त सहर हो, यहाँ मानिसहरू हिँड्न बाध्य छन्। यो जहाँसम्म हामी हेर्न सक्छौँ त्यहाँसम्म यो अशोक स्टिल इन्डस्ट्रीको यो प्रदूषण मात्र देखिन्छ। यो अवस्थामा पनि यहाँको सम्बन्धित निकाय, नेपाल सरकार र स्थानीय सरकार, जितपुर सिमरा उपमहानगरपालिका र मध्य प्रदेश सरकार मौन बस्नु यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको लागि लजास्पद विषय हो। उहाँहरूमाथि सिधा सिधा आरोप लगाउन सकिन्छ। उहाँहरू पैसाको पोकोमा आफूलाई बेचिसक्नु भएको छ। बेचिसक्नु भएको छैन भने तुरुन्तै यो अशोक स्टिललाई कारवाही गरिनुपर्छ। होइन मौन बस्नुहुन्छ भने यो मौनताको धेरै जवाफहरू हुनसक्छ। यो इन्डस्ट्रीको यो प्रदूषणले यहाँका जनताहरू पीडित भइरहँदा तपाईँहरू मौन बस्नु तपाईँहरूको ठुलो कमजोरी हो कि त तपाईँहरू पैसामा बिकिसक्नु भएको छ।